पाकिस्तानीको फोटो पनि सार्वजनिक भएको छ, त्यो फोटो तपाईँले कहाँबाट पाउनुभयो योगेशजी?
हो, त्यो फोटो चाहिँ ऊ पाकिस्तानले टाइम टाइममा उसको खातामा पैसा हालिरहेको थियो, उसको मेल, त्यसको मेलमा बस्थ्यो, उसको मेलमा बस्थ्यो।
हजुर।
अनि त्यो मेल चाहिँ उसको, अनि त्यो जुन मान्छेको त्यो मेलमा चाहिँ त्यो मान्छेले फोटो राखेको थियो कि आफ्नो मेल एकाउन्टमा त फोटो राख्छन् नि त धेरै जस्तोले। त्यो मेल एकाउन्ट चाहिँ अनि त्यसको देखियो कि मलाई चाहिँ उता युएसबाट फोन आउँथ्यो पहिला, मलाई भनेको थियो यस्तो यस्तो छ तपाईँको बुढी यस्तो यस्तो हरकत गर्दैछ, यस्तो यस्तो छ। म पत्याउँथेन सुरुमा चाहिँ। अनि उताबाट मैले लोकेसन पाएँ कि त्यो केटो बस्ने, अनि त्यो केटो लोकेसनमा त्यो चाहिँ उबर गरेर गइरहेको टाइम टाइममा देखियो कि त्यसमा चाहिँ गइरहेको। म त कहाँ जान्छ सोचिरहेको थिएँ रातिको 11-12 बजे, अब यस्तो देखिरहेछ। इभन उसले चाहिँ अहिले चाहिँ लिभिङ टुगेदरमा ऊ चाहिँ कसरी बसिरहेको थियो भनेपछि आधी सामान चाहिँ उसको यता साथीहरूसँग थियो, आधी सामान चाहिँ उसले जुन पाकिस्तानी भने जुन त्यो सिकन्दर अहमद नाम गरेको व्यक्ति उता लगिरहेको थियो। जब मैले अहिले सोसियल मिडियामा हिजोको स्ट्याटसले लेखेछ अहिले सबै सामान बोकेर आएछ कि मलाई उताबाट पनि इन्फर्म आयो, उसले चाहिँ सबै सामान बोकेर आएछ। अनि ऊ पाकिस्तानी केटा चाहिँ अहिले बाहिर गएछ। अनि ऊ चाहिँ एउटा उबर ड्राइभर रहेछ कि त्यो मान्छे चाहिँ।
ए हजुर।
त्यो मान्छे चाहिँ कसरी त्योसँग चिनजान भएछ भनेपछि त्यसको चाहिँ अनि उता त्यो पहिला टेक्सस किङ रेस्टुरेन्टमा काम गर्थ्यो होइन। अनि उता चाहिँ त्यो केटा चाहिँ त्यो पाकिस्तानी नाम गरेको त्यो पाकिस्तानी केटा चाहिँ साउको छोराको साथी रहेछ कि, अनि साथी रहेछ, त्यो थ्रुबाट तिनीहरू चाहिँ कन्ट्याक्टमा आएर रहेछन्। त्यसपछि चाहिँ उनीहरू अब वाट्सएप नम्बर सम्बर सेयर भएछ, अब ऊ भएछ। अनि त्यसपछि गर्दा गर्दै ऊ चाहिँ उसैसँग लाग्यो। उसले चाहिँ अब ड्राइभिङ लाइसेन्स नि उसँग मिलेर बनाइरहेको, इभन उसको मेलमा देखिरहेछ कि उसले चाहिँ ड्राइभिङ प्रोसेस उसको गरिदिरहेछ, सबै गरिदिने उसको, उसले चाहिँ असाइनमेन्ट सहित त्यो पाकिस्तानीले गरिदिँदो रहेछ कि त्यसको।
जस्तो यहाँ त्यो भिडियोमा उहाँले अर्को पनि तपाईँलाई एउटा आरोप लगाउनु भएको छ। हुन त तपाईँलाई कति पीडा भएको छ, त्यत्रो लगानी गरेर पठाउनु भएको छ, श्रीमती गइसकेपछि पक्कै पनि म पनि सँगै अमेरिका जान्छु होला भन्ने सपना त हजुरले पनि बोक्नु भएको थियो होला। डिप्रेसनको कुरालाई लिएर यदि ऊ डिप्रेसनमै गएको थियो भने हस्पिटलमा एडमिट हुनुपर्ने अथवा डिप्रेसनमै गएको भने दबाईहरू खानुपर्ने, त्यत्तिकै कुरा गरेर मात्रै हुन्छ भनेर पनि आक्षेपहरू तपाईँलाई लगाउनु भएको छ।
उसले चाहिँ अब के गर्न खोज्यो भनेपछि उसले चाहिँ अब उसँग भन्नलाई कुनै नै शब्द छैन त्यो मान्छेसँग भन्नलाई। उसले चाहिँ मलाई के आरोप लाउने भन्ने, उसलाई चाहिँ के भनेपछि उसलाई चाहिँ हामीबाट के कमी भएको थियो भन्दाखेरि चाहिँ उसको एन्सर छैन त्यो मान्छेको। उसलाई चाहिँ के आरोप लाउने भनेर उसले केही पाएन। अब त्यो अब डिप्रेसनमा किन गएको थियो, कसरी गयो, अब डिप्रेसनमा जान नि म त्यसलाई भनेर जान्छु त। अब त्यसले।
यहाँ सुन योगेश भाइ, तैँले जुन भिडियो बनाएको छ नि हैन, त्यो मान्छेले रेकर्ड हाल्यो, यो मान्छेले यो गर्यो भन्ने, तैँले मेरो नाम थाहा छैन? जुन तरिकाले तैँले डिसरेस्पेक्ट गरेर बोलेको छ नि हैन, यहाँ सुन, पहिलो कुरा कान खोल्दा हैन, पहिलो कुरा त मैले तँ पीडित रहेछ भनेर तेरो बारेमा कुरा बाहिर ल्याउने मान्छे मै हो, तेरो सपोर्ट गरेर बोलेको मान्छे मै हो, पहिलोचोटि भिडियो बनाएको मान्छे मै हो। जब यो कुरा मैले बाहिर निकालेपछि सबै दुनियाँले निकाले, तँलाई यो कुरा राम्रोसँग थाहा छ नि हैन, थाहा छ नि हैन। अनि अर्को कुरा अहिले यहाँ सुन, जसरी अहिले यो कुरा यदि तैँले साँच्चीकै वास्तवमा तैँले श्रीमतीको साँच्चीकै माया गरेको थिएस् भने तँ मुलाले त्यति बेला तँ आफै पनि त पढेको रहेछस्, तँ आफै अमेरिका गए भए हुन्थिस्, आए भए हुन्थिस्, अनि तँ किन आएनस् र किन यो बहिनीलाई पठायो? अनि दोस्रो कुरा भनेको अमेरिका आउने बेलामा, रश्मि बहिनी अमेरिका आउने बेलामा पैसा तैँले मात्र हालेको छैन रहेछ, उता बाउले पनि यो रश्मि बहिनीको बाउले पैसा हालेको कुरा खुद मलाई आफैलाई भनेको छ अहिले हैन। पैसा त आधा आधा हालेको रहेछ नि त नि। जसरी तैँले त्यो बहिनीलाई लिएर आएर 2 वर्षसम्म 11-12 पढायो हैन, त्यो कुरा साँचो कुरा हो, त्यसमा झुटो कुरा छैन हैन। अनि बहिनी यहाँ आइसके पछाडि जसरी तैँले एउटा कुरा के तँ त एउटा काठमाडौँमा बसेर एउटा किराना पसल चलाएर बसिरहेको छस्, तँलाई यस्तो कुरा थाहा हुन्न के भतुवा? जसरी तैँले यहाँ एउटा यो बहिनी यत्रो स्ट्रगल गरेर आएर बसेर पढेर बसिरहेको मान्छेले कोठा भाडा तिर्नको लागि अनि कलेज फी तिर्नको लागि हरेक कुरा धाउनुपर्छ। अनि यो बहिनीले चाहिँ काम गर्ने बेलामा यताउता गर्ने बेलामा तैँले फोन गरेको फोन चाहिँ हरेकचोटि उठाउनको लागि तेरो बाउले चाहिँ जागिर दिएर राखेको छ यहाँ, अनि तैँले पैसा फी भरेको छ। जब रश्मि बहिनी अमेरिका आएपछि तैँले एक सुका पैसा दिएको एउटा प्रमाण देखा त। अनि तैँले बिना काममा यसरी चाहिँ टर्चर दिएर जहिले पनि यो त्यो, किन भन्दा तेरो इन्टेन्सन कुनै पनि त्यो सही छैन क्या, यति गलत इन्टेन्सन छ। अस्ति त्यो जब बिचमा कुरा भएको बेलामा तँलाई के भनेको रहेछ, यदि सम्बन्ध सुध्रिन्छ भने ल म छोरीलाई फर्काउँछु, बहिनी फर्काउँछु भन्ने सबै कुरा भनेको रहेछ। तैँले त्यो कुरा मानिस्?
तैँले त 2 करोडको डिमान्ड गरेको रहेछ। अनि जुन कुरामा रश्मिको चाहिँ बाउ जब इन्भल्भ भएको छैन, अनि त्यो बाउलाई चाहिँ तैँले किन दोषी दिइस्? तँलाई मैले भनिरहेको छु, तँ एकचोटि लाइभ डिबेट गर्नुलाई भरे बेलुका मेरो लाइभमा आइज होइन, अनि त्यसपछि कुरा गर। मैले तँलाई म्यासेज पनि गरेको थियो क्या, तैँले इग्नोर गरिस् नि त्यो कुरा सुरुमा होइन। त्यही भएर तँ जस्तोले यसरी होइन, ठिक छ मान्छे पीडित आफ्नो ठाउँमा हुन्छ, सबैजनाको हुन्छ होइन, तर जुन तरिकाले तैँले यो प्रस्तुत गरिरहेको छ यो कुरा एकदम गलत छ भाइ, हेर होइन। त्यसले गर्दा तैँले जसरी काट्छु मार्छु भनेको छ त्यो कुराले गर्दा तँ कानुनी कटघरामा उभिनको लागि त तयार हुन्। तँलाई मुद्दा हाल्छ रश्मि बहिनीको बाउआमाले। अब के तैँले जसरी ज्यान मार्ने धम्की दिएको छस् नि, तँ जेल जान्छस् भाइ। यो कुराले विचार गर, यो कुरा लाइभ रेकर्ड भएको छ है, बुझिस् नि। तेरो मात्रै चल्दैन नि, सम्बन्ध मिलेन भने मन छुट्टिन पाइन्छ, तर तैँले जब जबरजस्ती गरेर मान्छेलाई जब टर्चर दिन्छ नि, टर्चर दिए पछाडि चाहिँ मान्छेले बाध्य भएर चाहिँ अनेक कदम चाल्न पर्छ। त्यसरी नै यो बहिनी पनि त्यस्तो भयो। अहिले यो जुन तरिकाको फ्रस्ट्रेसन, जुन तरिकाको हेरेसमेन्ट तैँले गरिरहेको छ रश्मि बहिनीलाई होइन, यो कुराले भोलि यो बहिनीको ज्यान तलमाथि भयो भने तँ तेरो जिन्दगी सिद्धिन्छ भाइ, तँ सिधै जेलमा हो, बुझिस्। त्यही भएर ठुलो कुरा नगर होइन, तँ भरे लाइभमा जोडी, त्यसपछि यो कुरा तँ र रश्मि बहिनीलाई म साँची राखेर दुईजना कुरा गर्छु भरे है त, अनि आइज भरे कुरा गर्नु।
हो भाइ हो, सही भन्यौ तिमीले, बाबुआमालाई गर्नु हुँदैन, सही भन्यौ, एकदम मलाई ठिक लाग्यो यो भाइको कुरा चाहिँ। किन गर्नु हुँदैन भने नि, 9 महिनासम्म गर्भमा तिम्रो श्रीमतीले राखेको हो तिमीलाई होइन, अनि 7 भित्ता च्यातेर तिमीलाई श्रीमतीले पाएको हो। पाउने बित्तिकै 10 धारा दुध श्रीमतीको खायौ, श्रीमतीले तिम्रो गुरो मुद गरेर हुर्काइन्, बढाइन्, पढाइन् होइन, तिमीलाई बोल्न सिकाइन्, तिमीलाई हिँड्न सिकाइन्, तिमीलाई हाँस्न सिकाइन्, तिमीलाई सारा संसार देखाउने त श्रीमती हो नि त। कहाँ ती बाबुआमा हुन् त? ती बाबुआमा त एउटा नि एउटा यसो स्थापना गरेका के समाजले देख्छ भनेर। बाबुआमाले त केही गरेका छैनन्, बाबा केही गरेका छैनन्, जे गर्नु तिम्री श्रीमतीले तिम्रा लागि गरेकी छिन् भने अनि भन त, बाबुआमाले भनेको मान्ने हो, बाबुआमालाई हेर्ने हो? होइन नि त। श्रीमतीले त्यत्रो गरेर तिमीलाई हुर्काइन् बढाइन्, श्रीमतीलाई हेर्ने हो नि। पेटमा बोक्ने दुःख कष्ट खेप्ने श्रीमती होइन नि त। राम राम राम, हो भाइ हो, ठिक भन्यौ तिमीले। त्यही श्रीमतीलाई लोलोपोतो गर्नुपर्छ क्या, बाबुआमालाई त किक आउट गरिदिनुपर्छ, बुझ्यौ? त्यत्रो दुःख गरेर बरा बिसडा हड्डी भाँचे सर गरेर तिमीलाई जन्माइदिएकी थिइन् अनि तिम्रो श्रीमतीले तिमीलाई पो जन्माएको त, तिम्रा बाबुआमाले कहाँ तिमीलाई जन्माएको हो त? तिम्रा बाबुआमाले त होइन, तिम्रा बाबुआमाले त यसो भेटेर लिएर आएको हो क्या, जन्माउनु त तिम्रै श्रीमतीले जन्माएको हो नि कान्छा। हो सही भन्यौ नि, बाबुआमालाई त किक आउट गर्थ्यौ, किक आउट गरिदेऊ, श्रीमतीलाई लोलोपोतो गर, श्रीमतीलाई माया गर, श्रीमतीलाई सम्मान गर, बाबुआमालाई चाहिँ हेला गर, यसो एक दुई मुड्की दुप्च्याउने गर क्या। जा अब बाबुआमा भनेर मात्र हुन्छ, पेट बोकिदिएको छ एउटाले होइन, फुर्ती लाउँछ अर्कोले, गुरो मुछ स्याहारेको एउटाले, फुर्ती लाउने अर्कोले। यी बाबुआमा पनि नालायकै छन् जस्तो लाग्न थाल्यो क्या मलाई त नि। सबै काम श्रीमतीले गरिसकेपछि हक र अधिकार चाहिँ किन खोज्नु आफूले? खोज्न त पाइँदैन नि त होइन, त्यो श्रीमतीलाई दिनुपर्छ भाइ। हो हो हो, श्रीमतीलाई देऊ हक र अधिकार है, बाबुआमालाई नदेऊ। राधे राधे, तिम्रो जय होस्।
बाबामा त छोड्न सक्ने मान्छेले आफ्नो श्रीमान छोड्दिनँ भनेर होइन यति यताउता लेखेर यति लामो फेसबुकमा मैले पोस्ट देखेँ होइन, यो चलिरहेको अहिलेको कन्ट्रोभर्सीको बारेमा रहेछ होइन। मन कस्तो दुख्यो, एउटा छोरी मान्छेले एउटा छोरी मान्छेलाई लेखेको होइन, यति नराम्रो लाग्यो त्यो शब्दहरू। अनि म के भन्छु भने पहिलो पटक हरेक परिवारमा केही न केही भइरहेको हुन्छ होइन, परिवारभित्रको कुरालाई ल्याएर सामाजिक सञ्जालमा ल्याएर मान्छेलाई भ्युज बटुल्नु छ अहिले होइन। जसलाई पनि कि त छोरी मान्छेलाई माथि पुर्याउनु परेको छ कि त छोरा मान्छेलाई माथि पुर्याउनु परेको छ, एउटालाई खेदो खनेर एउटालाई माथि पुगिसक्दा त्यो मान्छेको भ्युज त्यसै बढ्छ होइन। अनि आएका छन् सबैजना बोलेका छन्, त्यो उछलिएको छ, त्यो मान्छेमा के बितिरहेको होइन, चौतर्फी आलोचना भइराख्दाखेरि होइन मन कस्तो हुन्छ होइन। यति सानो कुरो त हामीलाई केही भयो भने कति दिनसम्म निन्द्रा लाग्दैन होइन। सामाजिक सञ्जालमा आएर उछलिएको छ अनि कसैले सपोर्ट गर्छु भन्दै होइन, झन् त्यही कुरा खोतलेर कतिसम्म निर्दय भइसक्यो हाम्रो संसार, हाम्रो यो होइन यो सोसियल मिडियाले जस्तो लाग्न थालिसक्यो क्या अब त मलाई हुँदा हुँदै होइन। यति यहाँनिर फोटो राखिदियो अनि फलानु ठाउँमा बस्ने श्रीमान यताउता भनो गरो, के सबै सही होला जस्तो लाग्छ। अनि सामाजिक अभियन्ता भनौँ होइन, अनि उहाँहरूले चाहिँ फोटो राखो गरो, झन् के त्यो बदनाम उहाँहरूकोले त्यसरी पोस्ट बनाइदिनु नबनाउनु हो भने झन् हामीलाई थाहा नै हुँदैन थियो। म त त्यसरी सोच्न थालिसकेँ क्या होइन। सपोर्ट गर्नुपर्ने ठाउँमा सपोर्ट गर्नुपर्छ एकदमै होइन, तर त्यो इज्जतै उछालिराखेको छ हरेक कुरामा भने झन् त्यसलाई प्रमोट गर्नु त राम्रो कुरो हो र।
जस्तो लाग्न थाल्यो क्या मैले। अब मैले एकदमै भित्रदेखि कसैको बारेमा नबोलेको सहन नसकेर मैले एकचोटि एलेना चौहानको बारेमा बोलेँ होइन। त्यति बेला आमामामामामा यति धेरै आएर खनिनु भयो होइन, मान्छेहरू यति धेरै आएर खनिनु भयो। अनि ह्या अरूको बारेमा बोल्नु नहुने रहेछ भन्ने मलाई लाग्यो त्यस पछाडि होइन। फेरि भिडियो त जाने रहेछ कि भ्युज त मजाले बोल्नु हो भने त ए मजाले जाने रहेछ। अनि अस्ति गिरबानीको मामुको विषयमा पनि मैले बोलेँ, किनभने त्यो चाहिँ यति सानो सानो कुराहरू मलाई सबै थाहा थियो। उहाँ अन्यायमा पर्नुभएको थियो, हाम्रो आवाज हामी जस्तोले नबोलिदिँदाखेरि उहाँ झन् अन्यायमा पर्नुहुन्थ्यो र त्यति बेला बोलेँ। जम्मा यति नै हो क्या म बोलेको। अनि अब म त्यस्तो भाइरल पनि हुन सकेको छुइनँ, कारण चाहिँ यही हो रहेछ होइन। अरूको विषयमा गएर बोलिदिनु पर्ने रहेछ, यता फोटो राखेर यता राखेर अब त्यो को को कोसँग नाम जोडिएका तिनीहरूको पनि अब भर्सक भेटिन्छ भने कहाँबाट खोजेर हुन्छ, ती राखिदिएर बोल्नु भने भाइरल हुने रहेछ। त्यसरी चाहिँ मलाई भाइरल हुनु पनि छैन होइन। जतिजनाले सुन्नुहुन्छ उहाँहरूको लागि चाहिँ इफेक्टिभ होस् जस्तो लाग्छ मलाई चाहिँ। अनि कहाँ पुग्यो संसार, अब कहाँ पुग्दैछ भन्ने कुरोले नि कस्तो तनाव जस्तो हुने थालिसक्यो क्या मलाई चाहिँ। अब हेर्छु खोलिन सक्नु भयो हुन्छ होइन सामाजिक सञ्जाल पनि, अब कसले रोक्ने यो कुरा, कसरी रोकिन्छ थाहा छैन होइन। अब हेरौँ, अब हामीले चाहिँ जति सक्दो होइन सामाजिक सञ्जाललाई चाहिँ फोहोर बनाउने काम नगरौँ होइन। कसैको निजी जीवनभित्र पसेर घुसेर एकदमै घोचपेट पनि नगरिदिउँ होइन। उहाँहरू पछि अब कसरी मिलाउनुहुन्छ, आपसमा जानु मिल्नु भनेर उहाँहरूलाई कन्भिन्स गराउन खोजौँ होइन। सामाजिक अभियन्ताहरूले पनि सम्पूर्णलाई मेरो यो म्यासेज है, एकदमै भित्र मनदेखि त्यो ठाउँमा आफू छु भनेर सोचेर मात्रै अरूको बारेमा बोलिदिनु होला है त। धन्यवाद।